काली, विद्या बुद्धि शान्ति काली, गङ्गा गौरी जय काली, जय काली जय काली काली, जय काली जय जय काली, जय काली जय काली काली, जय काली जय जय काली। अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली, अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली, विद्या बुद्धि शान्ति काली गङ्गा गौरी जय काली, विद्या बुद्धि शान्ति काली गङ्गा गौरी जय काली, जय काली जय काली काली, जय काली जय जय काली, जय काली जय काली काली, जय काली जय जय काली। समादरणीय श्रद्धालु भक्तजनहरू, यतिखेर हाम्रो व्याससनमा हामी सबैका आस्थाको बन्जार परम श्रद्धेय परम आदरणीय परम आदरणीय श्रद्धेय विमललाई स्वागत सम्मान गरौँ। त्यस्तै गरी उहाँको साथमा उपवाचक श्रद्धेय आचार्य पण्डित गोविन्दलाल गुरुदेवको पनि आगमन भएको छ। जोरदार तालीले श्रद्धेय गुरुदेवलाई पनि स्वागत सम्मान गरौँ। अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली, अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली, विद्या बुद्धि शक्ति काली गङ्गा गौरी जय काली, विद्या बुद्धि शक्ति काली गङ्गा गौरी जय काली, जय काली जय काली काली, जय काली जय जय काली, जय काली जय काली काली, जय काली जय जय काली। माता काली जननी काली आमा काली जय काली, माता काली जननी काली आमा काली जय काली, जय काली जय काली काली, जय काली जय जय काली, जय काली जय काली काली, जय काली जय जय काली, जय काली जय काली काली, जय काली जय जय काली, जय काली जय काली काली, जय काली जय जय काली।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। वंशी विभूषित करानवनीरदाभा पीताम्बरादरुणबिम्ब वफलाधरोष्टा पूर्णेन्दु सुन्दर मुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सृष्टौ या सर्गरूपा जगदवनमिदौ पालनीया च रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा। सास्मद्वाचं प्रपन्ना विधिहरिगिरिशा राधितालं करोतु। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतिभद्रायै नियता प्रणतास्मता। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार। हे वृषभानु की लाडले जरा मेरी ओर निहार। हे वृषभानु की किशोरी जरा सबकी ओर निहार। बोले राधा सर्वेश्वर भगवान को, नवदुर्गा भगवती को, जगत जननी दुर्गा माता को, श्री देवी भागवत महापुराण को, आज को आनंद को, शैलपुत्री भगवती को, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे।
जय हो। जय हो।
परम मंगलमय प्रातपर अखिलेश्वरी श्री दुर्गा भवानी जगज्जननी माताका चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन वन्दन। उनै भगवतीको यो वाङ्मय प्रतिमूर्ति श्री देवी भागवत पुराणलाई कोटि कोटि नमन वन्दन। यज्ञमा आवाहित स्थापित पूजित सबै देवी देवतालाई वन्दना, समस्त स्थानीय देवी देवतालाई कोटि कोटि नमन वन्दन। यज्ञका गणेश गुरुज्यू, उपव्यास गुरुज्यू, यज्ञ आचार्य गुरुज्यू, सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण हाम्रो आयोजक परिवार, उहाँका इष्टमित्र, छर छिमेकी, बन्धुबान्धव, यत्र तत्र जो जो जहाँबाट आजको यो प्रथम दिवसको महात्म्यकालीन सत्रमा महात्म्यको केही विशेष विधि विधानले भरिएको यो महात्म्यको कथा श्रवण गर्नको लागि हजुरहरू जो जो जहाँबाट पाल्नु भएको छ सबैको अन्तर्हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा उनै भगवान राधा गोविन्दलाई मेरो कोटि कोटि नमन छ, वन्दन। सबैले भनौँ राधे राधे। बडा सुन्दर देवी भागवतको महात्म्य आज प्रथम दिवसको कथामा कसरी पूजा गर्ने, के खाने, के नखाने, कसरी बस्ने, कहाँ बसेर कथा सुन्दा अझै राम्रो हुन्छ, विशेष विधिहरूका कुराहरू यो महात्म्यमा आजको कथामा विशेष आउने गर्दछ। हामीले बुझ्नै पर्ने जो कथाहरू प्रसङ्गहरू छन्। महात्म्य भनेको महिमा हो। देवी भागवत के हो, देवी भागवत किन सुन्नुपर्छ, देवी भागवत सुन्दा के हुन्छ, देवी भागवत भित्र के छ, यावत यो जानकारी जो महिमा यहाँबाट गरिएको छ त्यो नै देवी भागवतको महात्म्य हो। पाँचवटा अध्याय छन् महात्म्यको।
हामीले प्रत्येक दिन आधा अध्याय, एक अध्याय जति जति सम्भव हुँदै गर्छ, यो 9 दिनभित्रमा यो 5वटा अध्यायलाई सन्ध्याकालीन सत्रमा हामीले थोरै थोरै गरेर सुन्दै जानेछौँ। त आउनुहोस् 2 मिनट भगवान नाम सङ्कीर्तनको साथमा हामी आजको कथामा प्रवेश गर्नेछौँ। आदिशक्ति भगवतीको, जगज्जननी दुर्गा माताको जय। गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
सबैले गाउनुहोस् है। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय हो। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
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 कृष्ण सबैले गाउनु। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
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 श्री राधे। जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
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 कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द। राधा गोविन्द भगवान को, नवदुर्गा भगवती को।
जय।
अष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रपन्ना विधिहरिगिरिसा राधितालं करोतु। यो श्रीमद्देवी भागवत मैले अघि भनिहालेँ, यो भनेको के हो त भन्दाखेरि परिचय हो, देवी भागवतको परिचय।
जबसम्म हामीले कसैलाई चिनिँदैन, जबसम्म हामीले कसैलाई कसैको बारेमा बुझिँदैन, नचिनेसम्म, उसभित्रको गुण थाहा नपाएसम्म, उसको विशेषतासँग परिचित नभएसम्म सो व्यक्तिमा त्यति धेरै प्रीति हुँदैन अरे, त्यति धेरै नजिक भइँदैन अरे। जस्तै हाम्रो शरीरमा केही कष्ट पनि छ, रोग पनि छ, डाक्टरको खोजी गरेकै हो हैन, अथवा कुनै वैद्य अथवा कुनै ज्योतिषीको खोजी गरिरहेका थियौँ मनै मनले। एउटा व्यक्ति मूर्धन्य विद्वान वैद्य आयो, तर हामीलाई थाहा छैन कि उहाँ वैद्य हो भन्ने कुरा। कोही थियो, चिनेका थिएनौँ, उहाँ यस्तो डाक्टर हुनुहुन्छ भन्ने हामीलाई थाहा थिएन। त्यति बेला सामान्य कोही आए, त्यस्तो व्यक्ति आइहाल्नुभयो भने पनि उहाँको वास्तविकतासँग हामी जब परिचित हुँदैनौँ, सामान्य सम्मान गर्छौँ अरे क्या। धेरै भयो यसो बस्नुहोस् हजुर बनाउला, यसो चिया कफी दिउँला, तर धेरै नजिक हुन खोजिँदैन। तर त्यही बिचमा अर्को व्यक्ति आयो, फेरि सँगै अर्को तेस्रो व्यक्ति आयो, हाम्रै अगाडि भन्न थाले, ओहो हजुर यस्तो वैद्य, हजुरले उपचार गरेपछि त मलाई त एकदम ठिक भयो, मेरो काकालाई पनि ठिक भयो, मेरा पल्ला घरेलाई पनि ठिक भयो, मैले हजुरलाई खोजिरहेको थिएँ हैन। हाम्रो अगाडि कसैले आएर उसको प्रशंसा गर्न थाल्यो, वास्तविकता बुझाइदियो भने स्वतः त्यो व्यक्तिप्रतिको त्यो भाव परिवर्तन हुन्छ अरे कि ओहो यस्ता पो रहेछन् त, सम्मान पो गर्नुपर्ने रहेछ त, स्वतः हुन्छ अरे मनमा। हुन्छ कि हुँदैन? स्वतः त्यो मनमा हुन्छ अरे। त्यस्तै झैँ त्यही परिचय गराउने, जबसम्म परिचय हुँदैन तबसम्म प्रीति हुँदैन अरे, जबसम्म चिनिँदैन, जबसम्म बुझिँदैन, नचिनेको मान्छेसँग प्रेम हुँदैन अरे। प्रेम हुनलाई त उसँग नजिक हुनु पर्यो, उसको व्यवहार बुझ्नु पर्यो, उसको स्वभाव बुझ्नु पर्यो, उसको रूप थाहा पाएपछि अनि बल्ल सबै कुरा मन पर्दै गयो भने स्वतः आफै प्रेम हुन्छ अरे क्या, हैन? केही गर्नै पर्दैन, भित्र अन्तर्हृदयमा आफै प्रेम प्रकट हुन्छ। हो, त्यही चिनाउने काम के हो देवी भागवत, कसरी सुन्नुपर्छ देवी भागवत, के छ यहाँभित्र भनेर त्यही परिचय गराउने काम यो अगाडिको विशेष यो महात्म्यले गरिरहेको छ यहाँनिर। भक्तवत्सल भगवानको, श्री जगदम्बिका माताको
जय।
यो सुन्दर यो देवी भागवतको कथा प्रसङ्ग जुन छ स्कन्द पुराणबाट लिएको छ, स्कन्द पुराणको मानस खण्डबाट लिएको छ। जस्तै हामी श्रीमद् भागवतको महात्म्य सुन्दाखेरि त्यो पद्म पुराणबाट लिएको थियो भने यो यानि देवी भागवतको महिमालाई स्कन्द पुराणले गाएको महिमा परिचय गराउन खोजिएको यो विशेष प्रसङ्ग हो हामीले सन्ध्याकालीन सत्रमा जो सुन्दछौँ। यो साँझमा सुन्ने कथा भनेको स्कन्द पुराण अन्तर्गतको कथा हो यो, जसमा महात्म्यको सबैभन्दा प्रथम मङ्गलाचरणको श्लोकमा बताउनु भएको छ, सृष्टौ या सर्गरूपा जगदवनविदौ पालनीया च रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। कस्ती हुनुहुन्छ त जगत जननी दुर्गा माता भने सृष्टौ या सर्गरूपा जगदवनविदौ पालनीया च रौद्रे। यो सारा संसारलाई सृष्टि गर्नेवाली हुनुहुन्छ, जसको शक्तिले यो सारा संसार सृष्टि हुने गर्दछ। फेरि रक्षा पनि उहाँ नै जगतजननी माताले नै गर्नुहुन्छ र अर्को रूपमा आएर पहिला आउनुहुन्छ ब्रह्म रूपमा, ब्रह्मस्वरूपिणी बनेर ब्रह्म रूपमा आएर त्यही जगतजननी माताले संसारलाई सृष्टि गर्नुहुन्छ। फेरि आउनुहुन्छ उनै भगवती पालनीया च रौद्री, फेरि रुद्र रूपमा आउनुहुन्छ, विष्णु रूपमा आउनुहुन्छ र पालन गर्नुहुन्छ र रौद्र रूपमा आएर फेरि संहार पनि गर्नुहुन्छ। तर हुन उहाँ नै हो जगतजननी दुर्गा माता नै हुनुहुन्छ। तर यो संसार के हो त भन्दाखेरि भगवती माताको क्रीडनम या पराख्या खेल मैदान जस्तै हो अरे, के क्रीडा गर्ने भूमि, क्रीडास्थली हो। हामीहरू सबै भनेका खेलौनाहरू हौँ अरे भगवतीका। जस्तै बच्चाहरू खेल्छन् नि भाँडाकुटी बनाएर, साना साना ढक्कनहरू जम्मा गर्छन्, साना साना ग्लासहरू बनाउँछन् होइन, अनि त्यहीँनिर कुकर भएको उनीहरूलाई कुकर त्यहीँ हुन्छ, कराई त्यहीँ हुन्छ, छाता त्यहीँ हुन्छ, बाबा त्यहीँ हुन्छन्, आमा, एक आपसमा सबै कुरा तयारी गरेका हुन्छन्, मस्त खेल खेलेका हुन्छन् भाँडाकुटीको। उनीहरूलाई केही चिजको आवश्यकता हुँदैन एकछिनका लागि।
जब असली भोक लाग्न थाल्दछ, खेल खेलेर मन भरिन्छ अनि भराङ भुरुङ भत्काउँछन्, असली घरमा जान्छ हैन। हो त्यस्तै जब भगवती मातालाई क्रीडा गर्न मन लाग्यो, यो क्रीडास्थली हो, हामीहरू भनेका खेलौनाहरू हौँ अरे, खेलौना बनाएर पठाउनु भएको छ। कसैलाई अलि ठुलै खेलौना बनाएर पठाउनु भयो, कसैलाई पातलो सानो खेलौना बनाएर पठाउनु भयो हैन। कोही अलि डरलाग्दा ठुला हात्ती गए घोडाहरू आदि भए, त्यस्ता खेलौना बनाउनु भयो। जस्ता जस्ता इच्छा थियो भगवती मातालाई अनेक प्रकारका खेलौना बनाउनु भयो, अनेक ठाउँमा स्थापना गर्नुभयो। जसरी जसरी खेल खेल्न मन लाग्छ, खेल खेलेर मन भरिन्छ, फेरि सबैलाई भराङ भुरुङ यानि प्रलय हुन्छ क्या, रौद्र रूपमा आउनुहुन्छ र सबैलाई प्रलयकालीन अवस्थामा लिएर जानुहुन्छ। त यो भनेको के हो त भन्दाखेरि क्रीडनम या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपाः। वैखरी पश्यन्ति मध्यमा आदि रूपमा रहेकी त्यस्ती भगवती जगज्जननी महेश्वरी भगवती जगज्जननीलाई त्यस्ती भगवतीले हामी सबैको बुद्धिलाई शुद्धि गरिदिउन्। हाम्रो यो बुद्धिले सधैँभरि उनै भगवती माताको चिन्तन गरिरहोस् र उनै भगवतीको शरणमा हामी सधैँभरि जाउँ भनेर माताको विशेष यहाँ वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई वन्दना गर्नुभएको छ, नरोत्तम भगवानलाई वन्दना गर्नुभएको छ, विद्याकी अधिष्ठात्री देवी माता सरस्वतीलाई यहाँ वन्दना गर्नुभएको छ, सद्गुरुको वन्दना गर्नुभएको छ, आफ्ना माता पिताहरूलाई वन्दना गर्नुभएको छ र विशेष भागवत, यो देवी भागवतको विधि सम्बन्धी प्रश्नहरू छन् पहिलो अध्यायमा र विशेष गरेर पाँचौँ अध्यायमा, दुईवटा अध्यायमा यहाँ देवी भागवतको कथा श्रवण सम्बन्धी विधिहरू बताउनु भएको छ। बोलो देवी भागवत महापुराणको। अब यो आजको कथा त झन् सबै विधि विधान, अब रमाइला रमाइला कथाहरू भोलि पर्सि आउँदै गर्छन्। अहिले भनेको के हुन्छ, भूमिकाहरू हामीले बुझ्नुपर्ने, नियम निष्ठाका कुराहरू हैन, यी सबै कुराहरू बुझ्नुपर्ने कुराहरू विशेष हुन्छन् एक दुई दिनका कथाहरूमा। आज पनि त्यही नियमको कुराहरू यही प्रश्न गर्नुभएको छ यहाँ। अधुना श्रोतुमिच्छामः पुराण श्रवणे विधिं सूत सूत महाभाग श्रोतुं महात्म्यमुत्तमम्। यो देवी भागवत कसरी सुन्नु पर्दछ हे गुरुदेव, कथा श्रवणको विधि हामीलाई बताउनुहोस् भनेर यहाँ शौनक आदि ऋषिहरूले सुत नाम गरेका गुरुसँग वन्दना विशेष बिन्ती गर्नुभएको छ। प्रेमसँग भनिदिनुहोस् त राधे राधे। अलि जोडले भनौँ न। यो के छ भने भले हामी सङ्ख्यात्मक रूपले कम छौँ हैन, तर गुणात्मक रूपले कति हो कति छौँ, अधिक छौँ के। एक भक्त भनेको यहाँ सयौँको बराबर हुनुहुन्छ हजुरहरू। त्यही भएर अत्यन्त खुसी प्रसन्नता छ। बडा प्रेमी भक्तहरू हुनुहुन्छ। जहाँ प्रेमी भक्त हुनुहुन्छ नि त्यहाँ सुनाउन पनि आनन्द आउँछ। त बेला बेलामा राधे राधे, जय श्री कृष्ण, जय अम्बे माता हैन, यो बोल बोलिरहनुपर्छ। भनिदिनुहोस् सबैले राधे राधे। त विधिको विषयमा सोध्नुभयो, सबैभन्दा एक नम्बरमा के गर्ने? ल मान्नुहोस् कसैको घरमा कसैको मनमा आयो देवी भागवत सुन्न पाए हुन्थ्यो भन्ने मनमा आयो कल्पना, सबैभन्दा पहिला के गर्नुपर्छ अरे भने आदौ दैवज्ञमा होय मुहूर्तम कल्पयत सुधिः। एक नम्बरमा राम्रो ज्योतिषीको धर्मशास्त्र सम्बन्धी ज्ञान भएका गुरुसँग परामर्श लिनु अरे। गुरुजी मेरो मनमा त यस्तो कल्पना आयो, अब के गर्ने, कहिले सुन्दा राम्रो हुन्छ, कहिले आयोजना गर्ने हो, घरको अनुकूल पनि मिल्नु पर्यो हैन, छोराछोरीहरूको सबै परिवारको अनुकूल पनि मिल्नु पर्यो, राम्रो मुहूर्त पनि चाहियो, कहिले सुन्दा ठिक हुन्छ। हाम्रो विनिता माताजीले जस्तै गुरुसँग सल्लाह र परामर्श लिनु पर्यो सबैभन्दा पहिला। त्यसपछि पात्रो हेरेर हैन सबै मुहूर्तहरू पुराण चक्रहरू सम्बन्धी सबै जुराएर हेरेर अनि गुरुले मुहूर्त दिनुहुन्छ। सोही अनुसारले पुराणको आयोजना गर्नुपर्दछ। प्रेमसँग भनौँ राधे राधे। आदौ त्यसपछि हस्ता शिवमूला मूला पुष्ये ब्रह्ममन्त्रे दुवैष्णवैः कुन कुन समयमा कस्तो नक्षत्र पारेर सकेसम्म यदि सम्भव भयो भने हस्ता नक्षत्र, अश्विनी नक्षत्र, मूल नक्षत्र, यस्तै प्रकारले पुष्य नक्षत्र, रोहिणी, अनुराधा, मृगशिरा यी नक्षत्रहरूमा देवी भागवत श्रवण गर्न अति उत्तम मानिएको छ। एउटा प्रसङ्ग। अब त्योभन्दा पनि अझै उत्तम हजुरहरूलाई थाहा छ कि छैन, एक सालमा चारवटा नवरात्र हुन्छ है। धेरै जस्तोलाई दुईवटा नवरात्रको विषयमा त सबैलाई थाहा हुन्छ, तर सालभरिमा 12वटा महिनामा चारवटा नवरात्र हुन्छन्। अथवा प्रियते देवा नवरात्र चतुष्टय, विशेष अझै त्यो चारवटा यी नवरात्रहरूमा कथा सुन्ने, देवी भागवतको कथा सुन्ने मौका मिल्यो भने त सबैभन्दा राम्रो। त्यसमा पनि यो शारदीय नवरात्र भनेको अहिले हो, असोजको महिनामा पर्ने, यो शरद ऋतुमा पर्ने यो नवरात्र सबैभन्दा उत्तम मानिन्छ अरे देवी भागवतको कथा श्रवणको लागि। चारवटा नवरात्र कहिले हुन्छन्? यो नवरात्र त हामीलाई थाहा छ, जो असोज महिनामा पर्छ, जसलाई शारदीय नवरात्र भनिन्छ। अर्को हुन्छ चैते दशैं, हैन? चैते दशैं भनिन्छ, जसलाई वसन्तीय नवरात्र, जो वसन्त ऋतुमा पर्ने गर्दछ। अर्को दुईवटा चाहिँ गुप्त नवरात्र हुन्छन्। माघ महिनामा हुन्छ, माघ महिनाको शुक्ल पक्ष, जसलाई गुप्त नवरात्र भनिन्छ। अर्को असार महिनाको जुन शुक्ल पक्ष हुन्छ त्यसलाई पनि गुप्त नवरात्र भनिन्छ। यी चारवटा नवरात्र देवी भागवत श्रवण गर्नको लागि अति उत्तम मानिन्छन्। यदि यो नवरात्रको समय छैन भने के गर्ने त भन्दाखेरि अघि मैले भने अनुसारका नक्षत्रहरू जुराएर हस्ता, अश्विनी, मूल, रोहिणी, अनुराधा, मृगशिरा आदि नक्षत्रहरू पारेर पुराण चक्र राम्रोसँग जुराएर, शुभ बारहरू, शुभ तिथिहरू पारेर अनि त्यो पुराण चक्र सम्बन्धी सबै कुरा जुराएर आयोजना गर्नुपर्दछ भन्ने यहाँ विशेष ज्ञान दिनुभयो भक्तवत्सल भगवानको। जब दिन तय हुन्छ, अब कर्म गर्ने भएपछि त खर्च पनि हुन्छ, हैन? कार्य गर्न थालनी गरेपछि त खर्च पनि हुन्छ। तयारी कसरी गर्नु अरे त भन्दाखेरि सम्भारम्भम तादृशम कार्यम विवाहादौ च यादृशम, जसरी घरमा छोराको, छोरीको, नातिको, नातिनीको विवाह आदि कर्महरू गर्दाखेरि एक दुई महिना अगाडिदेखि अलिअलि अलिअलि तयारी गर्दै गर्छौँ, त्यसरी नै माताजी पुराणको लागि पनि तयारी गर्दै गर्ने हो अरे। यता जाँदा केही तयारी गर्नु, फेरि केही तयारी गर्नु, जोड्दै गर्दै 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 गरेर सबै कुरा फिट भएर बस्नु तयारी भएर। कस्तो तयारी गर्नुभन्दा जस्तो शक्ति र सामर्थ्य हुन्छ त्यस्तै तयारी गर्नु। विवाह गर्दा पनि त्यही हो नि, आफ्नो जस्तो शक्ति हुन्छ त्यसरी छोराछोरीको विवाह सम्पन्न गरेका हुन्छन्। पुराण लगाउँदा पनि त्यही हो, ए यति नगरी नहुने, यस्तो नगरी नहुने भन्ने केही हुँदैन। आफ्नो गच्छले, आफ्नो शक्तिले, आफ्नो सामर्थ्यले जे जति गर्न सकिन्छ त्यही अनुसारको तयारी गर्ने हो अरे। आफ्नो अवस्था नभई नभई धेरै आफूलाई भार पर्ने गरी नगर्नु, बरु सहज तरिकाले, सामान्य तरिकाले गर्नु त आफ्नो गच्छ र सामर्थ्य अनुसारले कर्म गर्नुपर्दछ भन्ने कुरा पनि बताइदिनु भएको छ यहाँ भक्तवत्सल भगवानको। यदि सम्भव छ भने प्रेष्या प्रत्नेन वार्तेयम देशे देशे जने जने, आफ्ना आफन्तहरू, इष्टमित्रहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सकेसम्म यदि सम्भव छ भने सबैलाई निमन्त्रणा गर्नु, भए सकभर 9 दिनकै लागि निमन्त्रणा गर्नु, सम्भव भएन भने एक दिनको लागि पनि आइदिनु भनेर अत्यन्त विनम्रताको साथमा सबैलाई निमन्त्रणा गर्नुपर्दछ। कथा श्रवण गर्ने जसको मनमा श्रद्धा छ, जसको मनमा भक्ति छ, ती सबैजना अधिकारी हुन्छन्, कथाका अधिकारी हुन्छन्। सबैलाई त्यसरी निमन्त्रणा गर्नुपर्दछ। अब आउने भक्तहरू अथवा घरकै परिवार पनि 9 दिन नै समय सबैलाई नमिल्न पनि सक्छ, हैन? पुरै 9 दिनको समय नमिलेदेखि के गर्नु त भन्दाखेरि नवकाशः कदाचित स्यान नवाह श्रवणे पितैः। 9 दिन नै यदि बिदा मिलेन, अवकाश मिलेन भने, 9 दिन नै बस्ने अवस्था मिलेन भने एक दिन भए पनि कथा सेवा पूजामा उपस्थित रहने प्रयास गर्नुपर्दछ अरे। सम्भव भयो भने आनन्दले 9 दिन नै बसेर कथा श्रवण गर्नुपर्दछ। सुन्दर तरिकाले मण्डपहरू तयारी गर्नु, यी सबै भइसकेका कुराहरू छन्, हैन? मण्डपहरूको तयारी गर्नु, जे जस्तो सम्भव हुन्छ तोरणहरू, ध्वजा पताकाहरूले, कदली खम्बा आदिहरूले सुन्दर मण्डपहरूलाई सजाउने काम गर्नुपर्दछ। जति सकिन्छ सुन्दर बनाउनु अरे भगवती माताको यो सुन्दर यो दिव्य मन्दिरलाई।
सँगसँगै लेपनम गोमये नाथ विशालायम मनोरमम, सुन्दर तरिकाले गोमूत्र मिलाएर गाईको गोबर मिलाएर पोचा लगाउनु, लिपोत गर्नु, सुन्दर पवित्र बनाउनु, भगवती माताको दिव्य चौको त्यहाँ अङ्ग पूर्तिका लागि सम्पूर्ण देवी देवताहरूको मन्त्र शक्तिद्वारा आवाहन गरेर पूजनका आदिका कार्यहरू अगाडि बढाउनु पर्दछ। भक्तवत्सल भगवानको कथामा विघ्न नआओस् भन्नका निमित्त गणेशजीको विशेष गरेर पूजन गर्नु, अन्य नवग्रह आदि समस्त देवी देवताहरूको क्रमैसँग नवाह विधिको द्वारा जसरी बताइएको छ सोही अनुसारले पूजनका कार्यहरू अगाडि बढाउनु पर्दछ। सबै पूजा गरिसकेपछि देवी भागवतको पूजा गर्नु। कस्तो स्वरूप मान्नु अरे भने देवी भागवतलाई यो साक्षात् भगवती माताकै स्वरूप हो। भगवती माताको अनेक प्रकारका मूर्तिहरू हुन्छन्। कहीँ पित्तलका मूर्ति छन्, कहीँ अष्टधातुका मूर्ति छन्, कहीँ पत्थरका मूर्ति छन्, कहीँ माटोका मूर्ति छन् होला, हैन। त्यस्तै चाहिँ हामीले हेर्दा यो सामान्य पुस्तक जस्तो देख्छौँ, तर यो पुस्तक मात्रै होइन। यो के हो त भन्दा साक्षात् भगवती माताको यो श्रीविग्रह हो, यो मूर्ति हो। केबाट बनेको मूर्ति हो त भन्दाखेरि अक्षरले बनेको। तेनेम वाङ्मयी मूर्ति, श्रीदेव्या वाङ्मयी मूर्ति यथावत् शोभनाक्षरम, अक्षरै अक्षर अत्यन्त शोभनीय अक्षरले बनेका, अक्षरै अक्षर जोडिएर भएको यो सुन्दर मूर्ति हो भनेर भगवतीकै स्वरूप यहाँ देखेर अति विधिसङ्गत तरिकाले अत्यन्त भावले नित्य पूजा गर्नु अरे देवी भागवतको। सर्वोपचारले पूजन गर्नु। के भन्नु पूजन गर्दाखेरि भन्दाखेरि संसार सागरे मग्नम मामुद्धार कृपामय्ये ब्रह्म विष्णु शिवाराध्ये प्रसीद जगदम्बिके। हे जगदम्बिका, हे भगवती, हे माता, म यो भवरूपी सागरमा डुबेको छु। म आफ्नो शक्तिले यो भवरूपी सागर तर्न सक्छु कि सक्दिनँ थाहा छैन। हजुरले कृपा गरेर हामी सबैलाई यो भवरूपी सागर पार गरिदिनुहोला। जबसम्म संसारमा छु शान्तिको साथले जिउन सकौँ, प्राण छुटेको दिनमा हजुरकै चरणमा लीन हुन सकौँ। यसरी अत्यन्त भावले अत्यन्त भक्तिले पुस्तकको पूजन गर्नुपर्दछ। कथा श्रवण गर्न बस्दाखेरि हो बाहिरतिरका कुराहरू सम्झिने, मनमा कुरा खिलाएर चिन्ता गरेर बस्नु हुँदैन अरे है। 3 घन्टा 4 घन्टा जे छ समय पूर्ण रूपले समर्पित भएर बाहिरका कुरा सबै भुलेर एकदम यहाँ समर्पित भएर त्यसरी सुन्यो भने अझै धेरै कृपा मिल्छ अरे भगवतीको। श्रोतव्यम सावधानेन चतुर्वर्ग फलाप्तये गृहपुत्र कलत्राप्तः धन चिन्ता मपास्य च। घरको, छोराछोरीको, धन सम्पत्तिको, कारबार व्यवहारको यी सबै कुरालाई हटाएर के मनबाट टाढा गराएर, जसरी हामी मन्दिरमा दर्शन गर्न जाँदाखेरि चप्पल चट्ट खोलेर बाहिरै छोडेर अनि आउँछौँ नि दर्शन गर्न, हो त्यस्तै अन्य सांसारिक कुराहरूलाई चट्ट आफ्नो दिमागबाट हटाएर पूर्ण रूपले भक्तिभाव श्रद्धाले भगवतीको सेवा र पूजा कथा श्रवण गर्नुपर्दछ। त्यसरी सुन्यो भने अझै धेरै माताको कृपा बर्सिने गर्दछ भन्नुभयो भक्तवत्सल भगवानको। अब खानेकुराहरू कस्ता चिजहरू ग्रहण गर्ने, कस्ता चिजहरू ग्रहण नगर्ने भन्दाखेरि सम्भव भयो भने यहाँहरूले विधिका कुरा पहिला पनि सुनिरहनु भएको छ, लगभग एउटै एउटै कुराहरू हुन्छन् धेरै जस्तो शास्त्रका यी विधि विधानका कुराहरू। सम्भव भयो भने 9 दिन व्रत बस्ने हो, हैन, स्वास्थ्यले साथ दिन्छ भने फलाहारहरू मात्रै खाएर बस्ने हुँदैन, दुध हैन, दुध फलहरू मात्रै खाएर बस्ने। यदि त्यो सम्भव हुँदैन भने एक छाक भोजन लिने। तर भोजन गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने भाव दोष भएका भोजनहरू लिनु हुँदैन। हविष्यानम वरम भोज्य सकृदेव कथार्थिनः, हविष्य अन्न ग्रहण गर्नुपर्दछ, भाव दोष भएका चिजहरू लिनु हुँदैन। जस्तै यहाँ बताइएको छ, वृन्ता कञ्चकलिन्दस्स तैलस्स द्विदलम मधुः। के नलिनु भन्दाखेरि बैगनहरू नलिनु, सकेसम्म तेल पनि नलिनु अरे यो 9 दिनसम्म तेलको प्रयोग नगर्ने भनिएको छ। देवी भागवतमा बस्दाखेरि सकेसम्म 9 दिनसम्म तेलको प्रयोग नगर्नु, मह नखानु, मसुरको दालहरू अरू बेलामा पनि अब यस्तो कर्महरूमा हुँदैन भने यो अब यो नवरात्रको बेलामा हुने कुरै भएन। मसुरको दाल नलिनु, लहसुन प्याज आदिका कुराहरू यहाँहरूले बुझ्नुभएकै छ। मुला नखानु, हिङ नखानु, गाजर नखानु भनिएको छ यहाँ। यस्ता केही विशेष भावदोषका चिजहरू छन् यहाँ। यो नवरात्रको समयमा विशेष यी कुराहरूलाई बार्नु पर्दछ, ग्रहण गर्नु हुँदैन। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के हो त, त्याग्नै पर्ने कुरा भने कामम क्रोधम मदम लोभम दम्भम मानञ्च वर्जयेत। सबै त्यो भोजनको भन्दा पनि अझै त्याग्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि ब्रह्मचर्यलाई धारण गर्नु है। विशेष गरेर क्रोध नगर्नु, काम क्रोध मनमा नहोस्, मद मनमा नहोस्, ए मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने होइन। त्यो यहाँ त हाम्रो कर्ताहरूमा त्यस्तो छैन, थाहा छ मलाई, तर सबैले बुझ्ने कुरा यो त धेरै लाखौँ भक्तहरूले मिडियाको माध्यमबाट हेर्ने पनि गर्नुहुन्छ। अरू बेलामा पनि हामीले कामम क्रोधम मदम लोभम दम्भम मानञ्च वर्जयेत, मनमा दम्भ नहोस् हरे, विशेष त्याग्नै पर्ने कुरा। मनमा काम क्रोधहरू हटाउनु, रिस गर्दै नगर्नु, क्रोध त निकाल्दै ननिकाल्नु। कहिले कहिले छोराछोरीले काम बिगारे चित्त बुझेन भनक्क रिस उठ्यो भने पनि सटक्कै दबाएर पैदला मुनि लगेर राख्नु अरे है। भक्तवत्सल भगवानको है। अब 9 दिन त हो नि भन्न नसोच्नु होला फेरि, सकेसम्म त ए 9 दिन रहेछ, दशमीको दिन लागोस् न अनि त्यसपछि जानेको छु, त्यो पनि होइन। सकेसम्म जीवनभरि कहिल्यै क्रोध नगर्नु भन्छ देवी भागवतले। अब अझै विशेष नियमले यो 9 दिन बसेका छौँ, 9 दिनलाई अझै ध्यान दिनु पर्यो। भनिदिनुहोस् प्रेमसँग राधे राधे, अलि जोडले भनौँ न राधे राधे।
राधे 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 राधे।
यो कुराहरूलाई विशेष विशेष हामीले ध्यान दिनुपर्दछ। बोल्दाखेरि पनि विनयम चार्जवम शौचम दयाम च मितभाषणम, अत्यन्त मिठो बोल्नु अरे आएका अतिथिहरूसँग पनि मिठो बोल्नु है, एकदम विनयी तरिकाले शुद्धतामा रहने प्रयास गर्नुपर्दछ। यदि सम्भव हुन्छ स्वास्थ्यको अनुसारले सम्भव भयो भने तखतमा नसुतेर तल सुत्नु, पत्रावल्यम च भोजनम भनिएको यहाँ भयो भने टपरीमा भोजन गर्नु भन्ने कुराहरू पनि छन्। यो के छ, देश काल परिस्थिति आफ्नो स्वास्थ्य सबै कुरालाई हेरेर आफूलाई सम्भव हुने कुराहरू बार्दै जानु पर्दछ। भक्तवत्सल भगवानको। र अन्तिममा दानका कुराहरू पनि यहाँ विशेष यहाँ बताइएको छ। कुमारी पूजाको विषयमा पनि विशेष यहाँ चर्चा छ। अब पछिको कथामा चौथो पाँचौँ दिनको कथामा कुमारी पूजाको विशेष महिमा बताइएको छ। यहाँ पनि थोरै सङ्केत छ, मैले त्यो हजुरहरूलाई बताउँदछु। कुमारी पूजा भनेको साक्षात् भगवतीकै स्वरूप मानिन्छ है। अब कुमारी पूजा गर्ने अलग अलग विधि छ। एउटा के छ, प्रत्येक दिन एउटा एउटा कन्यालाई बोलाएर पूजा गर्ने नियम पनि हुन्छ। प्रथम दिनमा हामी बोलाउँछौँ 2 वर्षकी कन्या, 1 वर्षको कन्यालाई पूजामा विशेष यो 9 कन्यामा लिने गरेको छैन। 2 वर्षबाट माथि 10 वर्षसम्मको कन्यालाई विशेष पूजामा वरण गर्न सकिन्छ। प्रत्येक दिन प्रतिपदा द्वितीया तृतीया गरेर प्रत्येक दिन 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षकी कन्यालाई बोलाएर पनि वरण गरेर पूजन गर्न सक्छौँ, कुमारी पूजन गर्न पनि सक्छौँ। अथवा यो 9 दिनको बिचमा एक दिन कुनै दिन 9जना कन्याहरूलाई बोलाएर एकैसाथ पूजा गर्न पनि सक्छौँ। अथवा अन्तिम दिनमा हैन, नवमीको दिनमा सबै कन्याहरूलाई बोलाएर एकसाथमा लाइनसँग राखेर अलग अलग तरिकाले सबैको पूजा पनि गर्न सकिन्छ। यो तिनैवटा विधि छ, आफूलाई जसरी सहज लाग्छ, तर पूजा चाहिँ गर्नु जसरी सहज हुन्छ त्यसरी कुमारीको पूजन गर्नु भनिएको छ। कुमारीका तु सा प्रोक्ता द्विवर्षाया भवेदिह त्रिमूर्तिश्च त्रिवर्षा च कल्याणी चतुरब्दिकाः। 2 वर्षकी कन्यालाई कुमारी नामले पूजा गर्नुपर्दछ अरे है। पछि पूजा गर्ने बेलामा हामी त विधान त आइ नै हाल्छ, तैपनि बुझ्नको लागि 2 वर्षकी कन्यालाई हामी जो प्रथम कन्यालाई पूजा गर्छौँ, जो प्रतिपदाको दिनमा गर्ने जो विशेष पूजा हो, त्यो कन्यालाई हामी कुमारी नामले पूजा गर्नुपर्दछ। के हुन्छ त कुमारी कन्याको पूजा गर्दा अथवा त्यो प्रथम 2 वर्षकी कन्याको पूजा गर्दा के हुन्छ भन्दाखेरि कुमारी पूजिता कुर्यात् दुःखदा दारिद्र्यनाशनं शत्रुक्षयं धनायुष्म्यः बलं वृद्धिं करोति वैः। त्यो 2 वर्षकी प्रथम कन्यालाई, कुमारी नाम गरेकी कन्यालाई पूजा गर्दाखेरि दरिद्र नाश हुन्छ, दुःख कष्टहरू नाश भएर जान्छन्, शत्रु नष्ट भएर जान्छन्, बल र बुद्धि वृद्धि भएर जान्छ। हे प्रथम कन्यालाई, कुमारी कन्यालाई पूजा गर्दा 2 वर्षकी। अब 3 वर्षकी कन्याको नाम त्रिमूर्ति हुन्छ। दोस्रो यानि दोस्रो कन्यालाई त्रिमूर्ति नामले पूजन गरिन्छ। धर्म अर्थ कामको पूर्ति हुन्छ, विशेष प्राप्ति हुन्छ, धनधान्य आगमन हुन्छ घरमा। 3 वर्षकी त्रिमूर्ति नाम गरेकी कन्याको पूजा गर्दा भक्तवत्सल भगवानको। तेस्रो नम्बरमा 4 वर्षकी कन्या रहन्छन्, उनको नाम कल्याणी हुन्छ। कल्याणी नाम गरेकी कन्याको पूजा गर्दाखेरि विद्यार्थीहरूले विद्या प्राप्त गर्दछन्, राज्यार्थीहरूले राज्यलाई प्राप्त गर्दछन्, सुख चाहनेहरूले सुखलाई प्राप्ति गर्दछन् कल्याणी नामकी कन्याको पूजन गर्दाखेरि। चौथो नम्बरमा जो 5 वर्षकी कन्या पर्छन्, जसको नाम कालिका नाम गरेकी कन्याको पूजा हुन्छ। उनको पूजा गर्दाखेरि कालिकाम शत्रुनाशार्थम, अत्यन्तै शत्रुको भय छ, चारैतिरबाट शत्रु पछि परेका छन् भने के गर्ने त भन्दाखेरि यो नवरात्रको दिनमा चतुर्थीको दिन मानेर विशेष अन्तिम एकै दिन गरे पनि चतुर्थ नम्बरकी कन्या जो 5 वर्षकी कन्याको पूजन गर्नुपर्दछ। भक्तवत्सल भगवानको। पाँचौं नम्बरमा चण्डिका नामको पूजा गर्नु। ती कन्या 6 वर्षकी हुनुपर्दछ सम्भव भएसम्म। उनको पूजा गर्नाले ऐश्वर्यम धनकाम सच्चण्डिकाम परिपूजयेत, ऐश्वर्य र धन सम्पत्तिको प्राप्ति हुने गर्दछ। छैटौं नम्बरमा शाम्भवी नाम गरेकी नामले पूजा गर्नुपर्दछ। उनको पूजा गर्नाले के हुन्छ त भन्दाखेरि कसैले मोहनी लगाएका छन्, कसैले हैन अनेक टुनामुना गरेका छन् भने त्यस्तो कुरा, त्यस्तो चिजबाट छुटकारा मिल्छ अरे शाम्भवी नाम गरेकी कन्याको पूजा गर्नेलाई। यस्तै प्रकारले सातौं नम्बरमा दुर्गा नाम गरेकी कन्याको पूजा हुन्छ। उनको पूजा गर्नाले पनि शत्रुहरू नाश भएर जान्छन्। अनेकौं जीवनमा नबुझेर नजानेर उग्र नराम्रा त्यस्ता कर्म गरिएको रहेछ भने पनि त्यस सारा दोषहरू सब नष्ट भएर जान्छ। आठौं नम्बरमा सुभद्रा नाम गरेकी कन्याको पूजा हुन्छ। सुभद्रा नामले पूजन गर्नुपर्दछ। अनेकौं मनमा रहेका आकांक्षाहरू पूर्ण हुने गर्दछन्। नवौं नम्बरमा रोहिणी रोगनाशाय, अनेकौं मनमा कष्ट छ, पीडा छ, रोगहरू छ भने रोहिणी नाम गरेकी कन्याको पूजा हुन्छ, जो नवौं नम्बरमा पर्ने गर्दछन्। यत्तिकै सामान्य भोजन गर्न, सामान्य पूजा गर्न त हरेक कन्या सबैलाई पूजा गर्न हुन्छ, तर नवदुर्गाको रूपमा त्यसरी बोलाएर पूजा गर्दाखेरि हिनाङ्गीम व्रजेत कन्याम, कुनै अपाङ्ग, कुनै शरीरको कुनै खोटी त्यस्तो छ, अपाङ्ग छ, कुनै आँखा ठिक छैन त्यस्तो छ भने त्यो विशेष नवदुर्गाको लाइनमा गर्ने पूजामा सहभागी नबनाउनु, छुट्टै तरिकाले पूजा गर्नु, छुट्टै भोजन गराउनु, सम्मान गर्नु, तर त्यो नवदुर्गाको रूपमा त्यसरी चाहिँ सम्मिलित नबनाउनु पनि यहाँ भनिएको छ। भक्तवत्सल भगवानको यो नवरात्रमा चारवटा कुरा अति विशेष मानिएका रहेछन्। के के त भन्दा एउटा भगवती माता देवी माताको पूजन है, अर्को देवी मन्त्रद्वारा हवन, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा देवी भागवतका श्लोकहरू सप्तशतीद्वारा, यी देवी मन्त्रद्वारा हवन, अर्को कुमारी पूजा र अर्को ब्राह्मण भोजन। यी चारवटा कुरालाई अति महत्त्वपूर्ण साथमा यहाँ विस्तारमा चर्चा गरिएको छ ठाउँ ठाउँमा यो देवी भागवतमा। नवरात्र व्रतस्यास्य नैव तुल्यानि भूतले, यो संसारमा नवरात्रको समान व्रत यो संसारमा अरू कुनै पनि छैन अरे क्या। जति फल नवरात्रको व्रत बस्दाखेरि मिल्छ त्यति फल केही अरू कुनै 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 व्रत गरेर पनि मिल्न सक्दैन। त्यति धेरै महिमा र गरिमा नवरात्रको व्रतको मानिएको छ भक्तवत्सल भगवानको। यस्य स्मृत्या च नमोक्त्या च तपोयज्ञ क्रिया दिशो न्यूनं सम्पूर्णतां याति तस्मात् विष्णुं च कीर्तयेत्।
अब यी यस्ता पूजाहरूको साथसाथमा, कथाहरूको श्रवणको साथसाथमा के गर्नु अरे भने कलियुगमा हामी बसेर कथा सुन्दैछौँ, अझै धेरै फल प्राप्त होस् भनेर चाहने भक्तहरूले बीचबीचमा भगवती माताका नाम सङ्कीर्तनहरू गर्नु अरे है। नाम सङ्कीर्तन गर्नको लागि आहार शुद्ध भएका, आचरण शुद्ध भएका त्यस्ता भजन कीर्तन मण्डली, त्यस्ता गुरुहरूलाई वर्ण गरेर दिव्य तरिका हाम्रा कलाकार मित्रहरू जस्तै यस्ता सुन्दर भजन कीर्तन गर्ने मण्डलीलाई वर्ण गरेर बीचबीचमा सुन्दर सुन्दर भगवती माताका भजनहरू गर्नु अरे। आउनुहोस्, हामी पनि छोटो भजन गरौँ है। हरि जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
हरे जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी। हे जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
नवदुर्गा भगवती को
जय हो।
हे जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
हरि दुर्गति नाशिनी काली कल्याणी।
हरि दुर्गति नाशिनी काली कल्याणी।
हरिमणि दीपवासिनी दुर्गा भवानी,
मणिदीपवासिनी दुर्गा भवानी,
दर्शन देऊ हामीलाई धन्दै नमाने।
मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
हे मणि दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। हे मणि दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणि दीपवासिनी
दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
जय हो।
रे
मणि दीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणि दीपवासिनी दुर्गा भवानी,
दर्शन देऊ हामीलाई धन्दै नमानी।
ए आमा दर्शन देऊ हामीलाई धन्दै नमाने।
आमा दर्शन देऊ हामीलाई धन्दै नमानी।
बोल नवदुर्गा भगवती।
को जगत जननी दुर्गा माता को यसरी बीच बीचमा न्यूनम सम्पूर्णताम याति तस्मात् विष्णुञ्च कीर्तयेत्।
जय, जय हो।
भगवान विष्णुका, भगवती माताका, भोले बाबाका, हैन, विभिन्न देवी देवताहरूका सुन्दर सुन्दर नाम सङ्कीर्तनहरू पनि बीचबीचमा गुनगुनाइरहनुपर्छ। यसले के हुन्छ त भन्दा एउटा सामान्य भावले त आलस्य भयो भने पनि अझै जाँगर आउँछ, हैन। अनि बेला बेलामा यसरी समाधि पनि लाग्न सक्छ। अब मजाले धेरै बेर बसेर कथा सुन्ने आदत त हामी सबैको नहुन सक्छ, हैन। माताको कृपाले कति समयमा जुरेको छ यसरी। प्रत्येक दिन कथा सुन्ने आदत भएकालाई त बरु त्यति छिटो समाधि नलाग्न, हैन। तर बेला बेलामा मात्रै कथा सुन्ने भक्तहरूलाई समाधि लाग्न सक्छ, बेला बेलामा यसो पनि हुन्छ। दुई तीनवटा कुराको विशेष दानको पनि महिमा बताउनु भएको छ। सुवर्णको दान जति सकिन्छ यथाशक्य, हुँदै भएन भने एउटा सिक्का सुवर्णमा यसरी घोटेर भए पनि सुवर्ण दान गरेको छु है माता भनेर भए पनि जस्तो आफ्नो सामर्थ्य हुन्छ त्यसरी थोरै भए पनि सुवर्णको दान गर्नु। दुध दिनेवाला गाई ल्याएर सकेसम्म गाईको दान गर्नु, भएन भने कुनै गौशालाहरूमा जहाँ गाई धेरै पालेर बस्नुभएको छ कमसेकम एक दिनको लागि घाँसको बन्दोबस्त म गरिदिन्छु है भनेर गौमाताको लागि भनेर थोरै भए पनि, हैन, एक मुठ्ठा घाँसको लागि भए पनि व्यवस्था गरिदिनु, विशेष गौदानको लागि भनेर गौशालाहरूमा गएर जे जस्तो सहयोग गर्न सकिन्छ गौदानको फल मलाई प्राप्त होस् भनेर प्रत्यक्ष गाई ल्याएर दान गर्न सम्भव नभए तापनि त्यसरी आफूले हामीले नाम पार्नुपर्दछ। सम्भव हुन्छ भने भूमिको दान गर्नु, अब त्यो सम्भव नहुने थोरै एक दुई पैसा भए पनि यसो राखेर यो भूमिदान स्वरूप है भनेर सङ्कल्प गरेर व्रतलाई पूर्ण गर्न सकिन्छ विधिलाई। यी विशेष कुराहरू यहाँ बताउनु भएको छ। त्यो अझै यी भन्दा पनि अझै धेरै श्रीमद् देवी भागवतको पुस्तकको दानको महिमा छ है। यहाँ के बताउनु भएको छ भने देवी भागवतम चैतत् लिखितम शोभनाक्षरम हेम सिंहासने स्थाप्य पट्टवस्त्रेण वेष्टितम। सुन्दर रेशमी वस्त्र, मखमल आदिका वस्त्रहरूले वेष्टित गरेर यदि सम्भव भयो भने सुन्दर सिंहासन बनाएर, यदि सम्भव भएन भने सिक्का राख्ने तल यो सिंहासन हो है भनेर पुस्तकको तल एउटा सिक्का राखिदिने, यो सिंहासनको स्वरूप मैले मानेर राखेको छु भन्ने सुन्दर वस्त्रमा वेष्टित गरेर सङ्कल्प उच्चारण गरेर अन्तिम दिनमा जसले देवी भागवतको दान गर्दछ भनेदेखि त्यो फल न त सयौं तीर्थ गरेर मिल्छ, न त सयौं व्रत गरेर मिल्छ। त्यसको कुनै पनि शब्दद्वारा वर्णन गर्नै सकिँदैन अरे। 9 दिन नवरात्रको व्रत गरेर नवरात्र देवी भागवतको कथा सुनेर अन्तिम दिनमा देवी भागवतको पुस्तकको जसले दान गर्दछ भने यति सुन्दर महिमा गरिमा बताउनु भएको छ। अन्य कुनै चिजसँग यसलाई तुलना गर्नै सकिँदैन अरे, यो बराबर भनेर त्यति धेरै पुण्य मिल्छ भन्ने कुरा यहाँ बताउनु भएको छ। जगतजननी दुर्गा माताको यी सबै विधिहरूका साथमा यहाँ कथा सुन्दाखेरि अब यदि घुँडाको हैन कम्मर सम्बन्धी समस्या छ भनेदेखि माथि बस्नु स्वाभाविक हो, प्रयास गर्नु अरे सकेसम्म तल जमिनमा बसेर कथा सुन्ने, अझै धेरै फल प्राप्त हुन्छ अरे। यदि समस्या छ भने अहिलेको समय अनुसारले आफ्नो शारीरिक स्वास्थ्य अनुसारले जसरी सहज हुन्छ त्यसरी नै बसेर कथा सुन्न सकिन्छ। यदि माथि नै बस्नु पर्यो भने पनि यो व्यासासनभन्दा अग्लो आसन बनाएर कहिल्यै बस्नु हुँदैन भनिएको छ। बराबरको आसनमा पनि कहिल्यै नबस्नु अरे। व्यास आसनको बराबर आसनमा यदि बसियो भने गुरुको आसनमा बस्दाखेरि जस्तो दोष लाग्छ नि आफ्नो सद्गुरुको आसनमा हो, त्यो दोष भोग्नु पर्दछ। कहिले व्यास आसन बराबरको आसनमा बसेर नसुन्नु कथा। तल बस्दा समस्या भयो भने अलि सानो आसन बनाएर अलि तल बसेर सुन्ने गर्नुपर्दछ। र पछाडि बसेर कहिल्यै कथा नसुन्नु अरे, कथाको चोरी भएको हुन्छ। यहीँ सुन्नेकै छ किन उहाँ जानु पऱ्यो भन्ने नसोच्नु अरे। है, त्यो के हुन्छ, कथा चोरे जस्तो हुन्छ अरे, कथा चोरी गरेको दोष लाग्छ। सकेसम्म ठ्याक्क व्यास आसनबाट देखिने ठाउँमा बसेर कथा सुन्नु पर्दछ, अझै धेरै कृपा मिल्छ भगवतीको। पृष्ठभागमा बसेर कहिल्यै कथा सुन्नु हुँदैन भक्तवत्सल भगवानको, किनभने पृष्ठभागबाट अधर्म प्रकट भएको हो हैन। पृष्ठभागमा धर्मको साथमा अधर्म पनि छ क्या। जहाँ कथा सत्सङ्ग भएको छ धर्म त स्वतः हुन्छ, तर पृष्ठभागमा कतै कतै अधर्मको स्थान हो। त्यता बस्दाखेरि पुरा मन लाग्दैन, आधा मन कथामा लाग्छ, आधा मन त्यो अधर्मले अन्तै घुमाइदिन्छ क्या। त्यही भएर पृष्ठभागमा पछाडि बसेर नदेखिने ठाउँमा बसेर सकेसम्म कथा नसुन्नु, अग्रभागमै बसेर कथा श्रवण गर्नुपर्दछ। न गायत्र्यः परो धर्मो न गायत्र्यः परं तपः न गायत्र्यः श्रमो देवो न गायत्र्यः परो मनुः। गायत्री मन्त्रको पनि यहाँ अत्यन्तै महिमा र गरिमा बताइएको छ। गायत्री मन्त्र समान अरू कुनै मन्त्र छैन। गायत्री मन्त्रको जप समान अरू कुनै तपस्या छैन। गायत्री मन्त्रको समान भगवतीको समान अरू कुनै देवी देवता छैनन्। जसले गायत्री जप्दछ उसलाई पनि भगवती माताको अत्यन्तै कृपा, विशेष विशेष कृपा हुने गर्दछ। जसरी नदीहरूमा गङ्गा श्रेष्ठ मानिनुहुन्छ, जसरी देवताहरूमा भोले बाबालाई श्रेष्ठ सर्वश्रेष्ठ मानिन्छ, जसरी काव्यहरूमा वाल्मीकीय रामायणलाई अत्यन्त श्रेष्ठ मानिन्छ, जसरी तेजस्वीहरूमा सूर्यलाई श्रेष्ठ मानिन्छ, जसरी आनन्द दिनेवालाहरूमा चन्द्रमालाई श्रेष्ठ मानिन्छ, जसरी गम्भीरतामा समुद्रलाई श्रेष्ठ मानिन्छ, त्यस्तै प्रकारले 18 पुराणहरूमा सबै सबै शास्त्रहरूमा श्रीमद् देवी भागवतलाई सर्वश्रेष्ठ मानिएको छ। अष्टादश पुराणानां देवी भागवतम तथा, 18 पुराणमा सर्वोत्कृष्ट ग्रन्थ, सबैभन्दा उत्तम ग्रन्थ भनेर देवी भागवतलाई मानिएको छ। श्रीमद्भागवतम पुराणममलं यद् ब्राह्मणानां धनं धर्मो धर्म सुतेन च यत्र गदितो नारायणे नामलः। भगवानका भगवतीका असली भक्तहरूको सबैभन्दा ठुलो धन भनेको के रहेछ थाहा छ? यही देवी भागवत। किनभने यो धनले यहाँको मात्रै आनन्द हुँदैन, परलोकसम्मको आनन्द दिन्छ। अरू यहाँको धनले केही समयका लागि, केही दिनका लागि यहाँको सुविधा दिन्छ, आन्तरिक आनन्द प्राप्त हुन सक्दैन बाहिरी धनले, सम्पत्तिले। तर यो भागवत रूपी धनले, भगवती माताका कथा रूपी धनले, भक्ति रूपी धनले हामीलाई आन्तरिक आनन्द दिन्छ, परलोकसम्मको लागि आनन्द दिन्छ। तसर्थ देवी भागवतको यो दिव्य कथालाई सकेसम्म नछुटाएर श्रवण गर्ने प्रयास गर्नुपर्दछ, बारम्बार बारम्बार सुन्ने प्रयास गर्नुपर्दछ। भगवती माताको जसलाई कृपा मिल्दछ। जगताम श्रेयसे मास्तो मणिद्वीपाधिदेवताः। मणिद्वीपवासिनी दुर्गा भगवती माताले कृपा गर्नुहुन्छ जसले देवी भागवतको कथा श्रद्धा र भक्तिले श्रवण गर्छ भनेर आजको महात्म्यको अध्यायलाई यहाँ विश्राम गर्नुभयो। अब भोलि पनि विशेष विधि विधानकै कुरा छ प्रथम अध्यायमा, अनि बल्ल बीचका तीनवटा अध्यायमा केही विषयवस्तु कथाहरू रहेका छन् हैन। यी भनेका बुझ्नुपर्ने कुराहरू हामीले बुझ्नु पनि पर्दछ। आउनुहोस् एउटा दुईटा भजनमा अब आनन्द लिन्छौँ हामी सबैजना, उठेर नाच्नुपर्छ अब है। देवी भागवत महापुराणको जगतजननी दुर्गा माताको जय हो। खोइ त के भएको, चिसो त बढ्या छैन त, ओस्ये छ, जय सेलाएर हराएछ त। आदि शक्ति भगवतीको। ल आउनुहोस् एउटा दुईटा भजनमा आनन्द लिन्छौँ हामी सबैजना बसेर। जा
देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला।
उठेर नाचौँ सबैजना।
देवी तिम्रो चरणको सेवा गरौँला,
देवी तिम्रो चरणको सेवा गरौँला,
भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला।
को सेवा गरौँला,
देवी तिम्रो
चरणको सेवा गरौँला,
भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला।
जय हो।
धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा, देवी तिम्रो
चरणको सेवा गरौँला,
देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला। यो पापी संसारबाट पार लगाऊ, यो पापी संसारबाट पार लगाऊ, मानवको हृदयमा भक्ति जगाऊ, मानवको हृदयमा भक्ति जगाऊ, देवी तिम्रो
चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला,
भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला।
जय दुर्गे।
ठुलो दुःख कष्टमा नि हाँस्न सिकाइदेऊ, ठुलो दुःख कष्टमा नि हाँस्न सिकाइदेऊ, मालिक होइन सेवक भन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक भन्ने बानी बसाइदेऊ, देवी तिम्रो चरणको
सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला,
भक्ति गङ्गा स्नान गरी पार तरौला, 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 भक्ति गङ्गा स्नान गरी पार तरौला।
जगत जननी दुर्गा माता को श्रीमद्देवी भागवत महापुराण को ल अब अन्तिम भजन, छोटो भजन, सबैजना सँगै उठौँ अनि जसरी मनस मिल्छ, जसरी जानिन्छ, जसरी सकिन्छ त्यसरी यसो घुमेर माताको चरणमा हाजिरी लगाएर अनि बिदा हुने आजलाई।
जय, जय।
ल
हरि आऊ दुर्गा लिन तिम्रो धाम आउने बाटो मैले चिनिन।
जय हो।
जय हो।
आऊ दुर्गे लिन मणिदीप आउने चिनिन। आऊ दुर्गे मणि दीप आउने बाटो मैले चिनिन।
हरि मणि दीप आउने बाटो मैले चिनिन। हरि मणि दीप आउने बाटो मैले चिनिन।
जय माता दी, प्रेम से बोलो प्यार से बोलो आमा बोलो बाबा बोलो जय माता दी, जय माता दी, जय माता दी, गोकर्णमा पशुपतिनाथमा दक्षिणकालीमा गुहेश्वरीमा सबैले भन्नु आमाले भन्नु बाबाले भन्नु के भन्ने?
जय माता दी, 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 जय माता दी,
जय माता दी, प्रेमले भन्नु भावले भन्नु जय माता दी, आउँदा पनि जाँदा पनि जति बेला पनि नवरात्रमा नवै दिन सधैँभरि सबको मनमा सबको मुखमा सबको वाणीमा जय माता दी, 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 जय माता दी। जय जय श्री दुर्गे, जय जय श्री राधे, जय जय श्री राधे।